मुलुकभर सरकारले डोजर आतंक मचाएको भन्दै अव्यवस्थित बसोबासी तथा भूमिहीन सुकुम्बासीले आन्दोलनलाई थप चर्काउने भएका छन्। काठमाडौँ स्थित देशका विभिन्न ठाउँमा सरकारले डोजर लगाए सुकुम्बासी बस्ती खाली गर्न थालेपछि देशभरका सुकुम्बासीहरू एक भएर आन्दोलन गर्ने भएका हुन्। यसैबीच भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित सङ्घर्ष समिति रूपन्देहीले आगामी ज्येष्ठ 3 गते बुटवलमा आयोजना हुने विरोध प्रदर्शन तथा राष्ट्रिय सम्मेलनको बारेमा बुधबार पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। राजमार्ग चौराहाबाट 30,000 बढीको उपस्थितिमा र्याली सहित ट्राफिक चोकमा पुगेर कोण सभाका आयोजना गरिने सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेलले जानकारी दिनुभयो। उक्त प्रदर्शनमा देशका विभिन्न जिल्लाबाट सहभागी हुने प्रतिनिधि तथा रूपन्देहीका 16वटै स्थानीय पालिकाहरूबाट उपस्थिति रहने उनले बताउनुभयो। ज्येष्ठ 3 गते आयोजना हुने बृहत प्रदर्शनपछि बुटवलमै राष्ट्रिय सम्मेलनको आयोजना गरी देशव्यापी रूपमा गरिने आन्दोलनको प्रारूप तयार पारिने संयोजक पौडेलले बताउनुभयो।
तथा व्यवस्थापन बिनाको कुटीवासप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। दशकौंदेखि श्रम, सङ्घर्ष र अभावबीच जीवन बिताइरहेका गरिब तथा उत्पीडित समुदायमाथि भइरहेको अन्यायको विरुद्ध आवाज उठाउन तथा दीर्घकालीन समाधानको माग गर्न नेपालभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको राष्ट्रिय भेला मिति 2083 साल ज्येष्ठ 3 गते बुटवलमा आयोजना गरिएको छ। उक्त राष्ट्रिय भेलाले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको आवास, जग्गाको स्वामित्व, भूमि तथा सम्मानपूर्वक बाँच्न पाउने संवैधानिक अधिकार सुनिश्चित गर्न राज्यलाई गम्भीर रूपमा जिम्मेवार बन्न आग्रह गर्नेछ। साथै देशभर फैलिएका विस्थापन, त्रास र अन्यायका विरुद्ध एकीकृत आवाज निर्माण गर्ने उद्देश्य पनि राखिएको छ।
सङ्घर्ष समितिका सल्लाहकार वीरेन्द्र विकले उचित व्यवस्थापन बिना वर्षौंदेखि बसेको बस्ती हटाउने सरकारको कदम रोक्न दबाब दिन थप आन्दोलन र रणनीति बनाउन राष्ट्रिय भेला आयोजना गरिएको बताउनुभयो।
11,29,000 भन्दा बढी सुकुम्बासी, अव्यवस्थित र भूमिहीन छन्, तिनीहरूलाई तत्काल लाल पूर्जा दिनका लागि हामीले अनुरोध गर्ने हो त्यो भेला मार्फत। र आयोगलाई पुनर्निर्माणका नाममा, डिजिटलका नाममा, पुनः विभिन्न नाममा चाहिँ कुनै पनि हालतमा भूमिहीन, अव्यवस्थितहरू र सुकुम्बासीको लाल पूर्जा चाहिँ ढिलो गर्ने कुरा किमार्थ सही होइन। त्यो भेलाबाट हामीले जोरदारसँग आह्वान निर्माण गर्ने गर्छौँ।
राष्ट्रिय सम्मेलनका लागि विभिन्न उपसमितिहरू गठन गरी तयारी गरिएको छ। विघटित भूमि आयोगका अनुसार रूपन्देहीमा 79,000 बढी घर परिवारले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीका रूपमा नाम दर्ता गराएका थिए। यसैगरी 52,000 घर परिवारको जग्गा नापजाँच सम्पन्न भएको छ। वर्तमान सरकारले आयोग नै खारेज गरेपछि लालपूर्जा वितरणको काम रोकिएको तत्कालीन आयोगका रूपन्देही अध्यक्ष कुमार थापा मगरले बताउनु भएको छ। रूपन्देहीमा सुकुम्बासीहरूको सङ्ख्या मुलुकमै दोस्रो स्थानमा रहेको छ। राष्ट्रिय सम्मेलनका लागि हालसम्म 22वटा जिल्लाका प्रतिनिधिहरू सम्पर्कमा आइसकेको र अन्य जिल्लाहरूबाट समेत प्रतिनिधिहरू आउने तयारीमा रहेका छन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।